नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। भनिन्छ नेता भएपछि ताली र गाली दुवै खान तयार हुनुपर्छ, तर नेपालका नेताहरूले भने बेला बेलामा गाली मात्र होइन, कुटपिट, मुक्का, झापडदेखि जुत्ता प्रहारसम्मको सामना गर्दै आएका छन्। कडा सुरक्षा घेराभित्र रहने शीर्ष राजनीतिक दलका नेताहरूले बेला बेलामा कार्यकर्ता र आम जनताबाट झापड, मुक्का र जुत्ताको प्रहार भेट्ने गरेका छन्। मुलुकमा सङ्घीयता लागू भएपछि सार्वजनिक स्थलमा नेताहरू कुटिने क्रम बढेको छ। यसबाट बहालवाला प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्री तथा सांसदहरू समेत अछुतो छैनन्। यही मेसोमा आइतबार राप्रपाका नेता तथा पूर्व एआइजी ठाकुर मोहन श्रेष्ठ पार्टी कार्यालयमै कुटिएका छन्। आखिर किन र कसले कुट्यो त राप्रपा नेता श्रेष्ठलाई? अनि यसअघि सार्वजनिक स्थलमा कुटिने अन्य 13 नेता को को हुन् त? हेरौँ यो रिपोर्ट।
नेतामाथि कुटपिट गर्ने र झापड हान्ने क्रम बढ्दै। पार्टी कार्यालयमै राप्रपा नेता श्रेष्ठलाई रामधुलाई। प्रचण्ड सबैभन्दा धेरै आक्रमणका घटनाको शिकार। यो दृश्य हो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको धुम्बाराही स्थित केन्द्रीय कार्यालयको, जहाँ आइतबार राप्रपाका नेता तथा पूर्व एआइजी ठाकुर मोहन श्रेष्ठमाथि कुटपिट भएको छ। पार्टी कार्यालय धुम्बाराही स्थित केन्द्रीय कार्यालयमा अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यकक्षबाट निस्किने क्रममा श्रेष्ठमाथि कुटपिट भयो। लिङ्गदेनको कार्यकक्षबाट बाहिर निस्किँदा श्रेष्ठलाई केही युवाले पछ्याएका थिए, तर भागेर निस्किन खोजेका श्रेष्ठ ढोकैमा कुटिए। श्रेष्ठमाथि कुटपिट भएपछि राप्रपाका नेताहरूले छुट्याएका थिए, तर आक्रमण गर्ने को हुन् र किन आक्रमण गरेका हुन् भन्ने यो समाचार तयार पार्दासम्म खुलेको छैन। श्रेष्ठलाई कुटपिट गर्नेहरू कुटेपछि भागेका थिए। आक्रमणकारीलाई खोजी गर्न राप्रपाले प्रहरीलाई जानकारी गराएको छ। कार्य सम्पादन समितिको बैठकमा छलफलका क्रममा नेता विक्रम पाण्डेमाथि विभिन्न प्रश्न उठेको भन्दै आलोचना भएको थियो। सोही क्रममा श्रेष्ठले पाण्डेलाई भ्रष्टाचारमा संलग्न रहेको भन्दै पार्टी बचाउमा लाग्नु परेको बताएका थिए। त्यसपछि आक्रोशित हुँदै पाण्डे बैठक स्थलबाट बाहिरिएका थिए। त्यस लगत्तै श्रेष्ठमाथि आक्रमण भएको हो। घटनापछि अध्यक्ष लिङ्गदेनले आक्रमण गर्नेको पहिचान गर्न निर्देशन दिएका छन्। यता श्रेष्ठमाथि भएको कुटपिटको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि यसअघि पनि नेताहरूमाथि भएका खुकुरी प्रहारदेखि जुत्ता प्रहारसम्मका घटनाहरू पुनः चर्चामा आएका छन्। समृद्धिका लागि संकल्प यात्रा भन्दै नेकपा एमाले गरेको मध्य पहाडी अभियानका क्रममा देश दौडामा रहेका एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गत मङ्सिर 28 गते धनकुटामा मुक्का प्रहार भएको थियो। मेची महाकाली पदयात्राका क्रममा धनकुटा पुगेका बेला ओलीमाथि लेगुवाका महेश राईले मुक्का हानेका थिए। केही महिना अघि मात्रै काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि भ्रिकुटी मण्डपमा खुकुरी प्रहार भएको थियो। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेललाई पनि 2051 सालमा संसदमा तत्कालीन एमालेका तर्फबाट राष्ट्रिय सभाका सदस्य रहेका गोल्छे सार्कीले जुत्ता प्रहार गरेका थिए। हालका प्रधानमन्त्री पुष्पकमल दाहालले पनि 2069 मङ्सिरमा आफ्नै नेतृत्वमा भएको सशस्त्र युद्धमा सहभागी एक लडाकुको परिवारका सदस्यबाट झापड खानु पर्यो। दाहालमाथि दोस्रो पटक 2072 साउन 2 गते सिराहामा ढुङ्गा र बोतल प्रहार भएको थियो। त्यसअघि 2070 कार्तिक 27 गते दाहाललाई नै लक्षित गरी कञ्चनपुरको ढक्कापुरमा शक्तिशाली विस्फोट गराइएको थियो। यस्तै 2076 फागुन 18 गते भरतमोहन अधिकारीको प्रथम स्मृति सभालाई सम्बोधन गर्दा समेत दाहालमाथि राष्ट्रिय सभागृहमा जुत्ता प्रहार भएको थियो।
पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाललाई 2067 माघमा सुनसरीमा आयोजित पार्टी प्रवेश कार्यक्रममा स्थानीय देवी प्रसाद रेग्मीले झापड हानेका थिए। खनाललाई झापड हानेको घटना सेलाउन नपाउँदै एमालेकै नेता खगराज अधिकारीलाई एमाले कार्यकर्ताले नै दुई चड्कन लगाएका थिए। यस्तै 2073 मङ्सिर 22 गते पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पनि पोखरामा जुत्ता प्रहार गरिएको थियो। माओवादी नेता झक्कुप्रसाद सुवेदीलाई पनि 2069 जेठ 2 गते संविधान सभाको बैठक सकेर घर फर्किँदै गर्दा तीनकुने स्थित एक चिया पसलेले झापड हानेका थिए। पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेसका पूर्व सभापति स्वर्गीय सुशील कोइरालालाई पनि 2069 असोज 13 गते काठमाडौँको कपनमा कार्यकर्ता प्रवेश बस्नेतले आक्रमण गरेका थिए। हालका उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई 2065 जेठ 15 गते एमालेकी सभासद कमला शर्माले चप्पल प्रहार गरेकी थिइन्। यस्तै पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतमाथि पनि 2074 चैत 1 गते एक कार्यक्रममा पानीको बोतल प्रहार भएको थियो। थप्पड संस्कृति शीर्ष नेतामा मात्र सीमित छैन। नेपाली काङ्ग्रेसका पर्सा सभापति एवं क्षेत्र नम्बर 4 का सभासद सुरेन्द्र प्रसाद चौधरीले काङ्ग्रेस नेता अजय चौरासियालाई कुटेका थिए। तत्कालीन मध्य प्रदेशका राज्यमन्त्री योगेन्द्र यादवलाई नेपाली काङ्ग्रेसकी प्रदेशसभा सदस्य प्रमिला देवी दासले झापड हानेकी थिइन्। यी त केही उदाहरण मात्रै हुन्। पछिल्लो समय शीर्ष नेतादेखि प्रदेश सांसद र स्थानीय तहका जनप्रतिनिधि समेतले बेला बेलामा झापड, मुक्का र जुत्ताको प्रहार भोग्नु परेको छ। यी घटनाले नेपाली नेताहरूप्रति कार्यकर्ता र जनताको आक्रोश बढ्दै गएको संकेत गरेको छ। लोकतान्त्रिक मुलुकमा जनतालाई नेताहरू विरुद्ध विरोध गर्न छुट भए पनि नेताहरूमाथि आक्रमण हुनु भनेको आपराधिक गतिविधि भएको र यसलाई रोक्नुपर्ने विज्ञहरूको भनाइ छ।
नेपालको राजनीति एउटा पतनको बाटोमा छ। अब रङ एलिमेन्टहरू, ल ब्रेकरहरू अहिले ठुलो सङ्ख्यामा राजनीतिमा छन्। उनीहरूमा एउटा लोकतान्त्रिक संस्कार छैन, सहिष्णुता छैन। किनभने लोकतान्त्रिक राजनीति भनेको एउटा चाहिँ आपसी विश्वास र सहिष्णुतामा आधारित हुन्छ। अब अहिले त्यो कुरा चाहिँ हराएको छ, राजनीतिक कल्चर चाहिँ हराएको छ। अब हरेक कुरा चाहिँ के छ भने हिंसाको माध्यमद्वारा, कुटपिटको माध्यमद्वारा राजनीतिक लक्ष्य हासिल गर्ने त्यो एउटा प्रवृत्ति चाहिँ बढ्दैछ। अब नेपालको राजनीतिमा एउटा हामीले आवरणमा लोकतन्त्रको कुरो गरे पनि अब यथार्थमा लोकतन्त्र छैन, लोकतान्त्रिक चरित्र छैन, लोकतान्त्रिक संस्कार छैन, राजनीतिक संस्कार र संस्कृति पनि छैन। त्यसकारण के हो भने अब अहिले चाहिँ नेपालको राजनीतिमा हिंसाको चाहिँ घटना चाहिँ बढ्दो छ। नेपालको राजनीति चाहिँ हिंसाग्रस्त हुँदै गएको छ। र यसबाट के भएको छ भने यो हाम्रो लोकतान्त्रिक चरित्रमा धेरै ठुलो विघटन आएको छ। नेपालको राजनीतिक प्रक्रिया चाहिँ डिरेल भएको छ, लोकतान्त्रिक प्रक्रिया पनि डिरेल भएको छ। किनभने अब एउटा वाद विवाद र संवादको बाटो छोडेर अब चाहिँ नेताहरू, राजनीतिक कार्यकर्ताहरू हिंसाको बाटो रोजेका छन्। किनभने एउटा लोकतान्त्रिक राजनीति भनेको त्यो वाद प्रतिवाद र संवाद, एउटा लोकतान्त्रिक संवादबाट अगाडि बढ्ने हो। डिफरेन्सेसहरूलाई कुनै असहमति छ भने त्यसलाई छलफलद्वारा र नेगोसिएसनद्वारा चाहिँ टुङ्ग्याउनु पर्ने हुन्छ। तर अहिले अब त्यो छैन। अब अहिले चाहिँ के छ भने मारपिट गरेर, हिंसा गरेर, त्रासमा पारेर अब त्यो खालको प्रवृत्ति हावी हो। अब त्यो खालको प्रवृत्ति चाहिँ एकदमै घातक छ र नेपालको एउटा चाहिँ लोकतान्त्रिकरणको बाटोमा सबैभन्दा ठुलो बाधा अहिले यो हिंसाको राजनीति छ र हिंसाको राजनीति बढ्दै गएको छ। निर्वाचनको प्रक्रियामा झन् बढी हिंसाको प्रयोग हुन्छ। अब यस्तो स्थितिमा यो एउटा गम्भीर किसिमको प्रवृत्ति चाहिँ देखिँदैछ र यसमा चाहिँ हामी सबैले विचार गर्नु जरुरी छ। राजनीतिलाई एउटा अहिंसाको बाटोमा लैजानु जरुरी छ, लोकतान्त्रिक संस्कृति स्थापित गर्नु जरुरी छ, संवादको संस्कृति चाहिँ स्थापित गर्नु जरुरी छ। तर संवादको संस्कृतिको सट्टा अब मारपिटको कुसंस्कृति चाहिँ हाबी हुँदैछ। यो गम्भीर चिन्ताको विषय हो।
पछिल्लो समय थुप्रै नेता सांसदहरूले जनताबाट चुटाई भेटेका छन्। जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूले जनता र देशको हितका लागि काम नगर्दा बेला बेलामा सार्वजनिक स्थानमै कुटिनी गरेका छन्। गणतान्त्रिक नेतृत्वप्रति जनताको निकै ठूलो असन्तुष्टि रहेको तर हिंसामा उत्रिनु अतिवाद भएको विज्ञहरूको बुझाइ छ।
अब वितृष्णा पनि छ, निराशाको मनोविज्ञान पनि छ र वास्तवमा के हो भने निराशाको मनोविज्ञान पनि घनीभूत हुँदैछ र त्यसले गर्दाखेरि पनि मान्छे चाहिँ के छ भने त्यसको रचनात्मक, जब मान्छे निराशाग्रस्त हुन्छ उसँग कुनै रचनात्मक सोच हुँदैन रचनात्मक ढङ्गले उसले आफ्नो कुराहरू राख्न सक्दैन। त्यो नै आफैमा एउटा खतरनाक प्रवृत्ति हो। अब नेपाली राजनीतिमा रचनात्मकता, क्रिएटिभिटी हराउँदै गएको छ, संवाद हराउँदै गएको छ र यो मारपिटको कुटपिटको संस्कृति चाहिँ हावी छ र यो निराशाको जुन खतरनाक प्रवृत्ति छ त्यो अत्यन्त घातक छ, जसले गर्दाखेरि मान्छे एउटा चाहिँ हिंसाको बाटो, आतङ्कको बाटो, कुटपिटको बाटो चाहिँ अपनाउँदै गएको छ। यसले पनि हाम्रो जुन पोलिटिकल प्रोसेस हो, डेमोक्रेटिक प्रोसेस हो, त्यो चाहिँ एउटा लिगभन्दा बाहिर जाँदैछ, त्यो डिरेल हुँदैछ र यो समाजशास्त्रीय ढङ्गले पनि यो एउटा खतरनाक प्रवृत्ति चाहिँ विकसित हुँदैछ र यसका लागि पनि चाहिँ एउटा चाहिँ नयाँ चाहिँ सार्वजनिक चाहिँ बहस हुनु जरुरी छ जस्तो मलाई लाग्छ। यो हिंसाको कारणहरूलाई खोजिनुपर्छ, यसका निराकरणका उपायहरू सोचिनुपर्छ र नेपालको राजनीतिलाई एउटा स्वस्थ र अहिंसात्मक र संवादको बाटोमा अगाडि बढाउने एउटा धेरै ठुलो चुनौती छ। यदि त्यो भएन भने फेरि अब यो लोकतन्त्रको भविष्य छैन।
कडा सुरक्षा घेराभित्र रहेर पनि नेताहरूले सार्वजनिक रूपमा गाली गलोज र बेइज्जती भोग्न बाध्य छन्। देश र जनताका हितमा काम भन्दा पनि नेताहरू सत्ता स्वार्थमा बढी केन्द्रित हुँदा जनताको आक्रोश थप्पड, जुत्ता प्रहार, ढुङ्गामुढा मार्फत बर्सिने गरेको छ। पछिल्लो समय भौतिक रूपमा मात्र नभई सामाजिक सञ्जाल मार्फत नेताहरूमाथि आफ्नो आवेग पोख्ने क्रम बढेको छ। अन्तर्राष्ट्रिय रूपमा पनि ठूला नेताहरूलाई झापड हाल्नेदेखि जुत्ता प्रहार हुने गरेका घटनाहरू थुप्रै छन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, पछिल्लो समय कडा सुरक्षा घेराभित्र रहेर पनि नेपाली नेताहरूले सार्वजनिक रूपमा खुकुरी प्रहारदेखि जुत्ता प्रहारसम्म सामना गर्नु परेको छ। यस अलावा गाली गलौज र बेइज्जती त उनीहरूले सधैँजसो भोगिरहेका हुन्छन्। देश र जनताका हितका लागि भन्दा पनि सत्ता स्वार्थमा बढी केन्द्रित भएको भन्दै जनताको आक्रोश कहिले थप्पड, कहिले जुत्ता प्रहार अनि कहिले ढुङ्गा मुढा मार्फत वर्षिने गरेको कतिपय तर्क गर्छन्। यस अलावा सामाजिक सञ्जाल मार्फत नेताहरूमाथि आफ्नो आवेग पोख्ने क्रम त अहिले निकै बढेको छ। धेरैले यसलाई नेता र राजनीतिप्रतिको आक्रोशको उपज मानेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि मिनी सहर बनेको पथलैयाका सुकुम्बासी सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। पथलैया भन्ने बित्तिकै धेरैलाई आजको एउटा मिनी सहर याद आउँछ। पूर्वका जिल्लाहरूबाट हेटौँडा जाँदा होस् वा वीरगञ्ज जाँदा बाटोमा पर्ने पथलैया अहिले मिनी सहरको रूपमा विकास भइसकेको छ। तर यही पथलैया 2020 साल अघि भने एउटा सुनसान जङ्गल थियो। तत्कालीन राजा महेन्द्रले घना चारकोसी वनलाई छिचोलेर महेन्द्र राजमार्ग निर्माण गर्दा ताका फाट्टफुट्ट बस्ती बसेको पथलैयामा अहिले सयौं घरहरू निर्माण भएका छन्, जहाँ करिब 60 वर्षदेखि मानिसहरू बसोबास गर्दै आएका छन्। तर उनीहरूले अझै पनि आफू बसेको जमिनको लाल पूर्जा अर्थात् जग्गा धनी पूर्जा भने पाएका छैनन्। आखिर के छ त यसको वास्तविकता अनि किन बारम्बार लाल पूर्जा दिन झुलाइरहेछ सरकार? हेरौँ यो रिपोर्ट।
2020 सालमा फाटफुट्ट बस्ती बसेको पथलैया बन्यो मिनी सहर। पथलैयामा बस्ने 3 पुस्ताले अझै पाएनन् जग्गाधनी लाल पूर्जा। लाल पूर्जा दिने नाममा पटक पटक राज्यद्वारा ठगिँदै पथलैयावासी। यो हो बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 पथलैया, साबिकको पिप्रा सिमरा गाउँ विकास समिति वडा नम्बर 9 बारा। 2020 सालमा पूर्व पश्चिम महेन्द्र राजमार्ग निर्माण सुरुवात ताका 8-10 छाप्रा टहराबाट बस्ती बस्न थालिएको पथलैया अहिले मिनी सहरको रूपमा विकास भइरहेको छ। तत्कालीन राजा महेन्द्र शाहले मुलुकको विकासका लागि तराईको पूर्वमा मेची र पश्चिममा महाकालीसम्म जोड्ने अवधारणाका साथ घना चारकोसे झाडी वन जंगललाई छिचोलेर यस महेन्द्र राजमार्गको निर्माण गराएका थिए। त्यस बेलादेखि नै बसोबास सुरु हुँदै अहिलेसम्म आइपुग्दा पथलैयाले मिनी सहरको झल्को दिन थालेको छ।
2020 साल यता पथलैयामा बस्ती बस्न थालेको हो। यसरी पथलैयावासीका 3 पुस्ता अर्थात् 6 दशकदेखि बस्दै आइरहेको जमिनको भू स्वामित्वको लाल पूर्जा अर्थात् जग्गाधनी पूर्जा भने अहिलेसम्म उनीहरूले पाएका छैनन्, जसका कारण पथलैयामा बस्नेहरूलाई लाल पूर्जाको आश देखाएर राज्यले पटक पटक विभेद गरेको उनीहरूको गुनासो छ।
मेरो दोस्रो पुस्ता भयो र मेरो छोरो तेस्रो पुस्ता भइसक्यो र अब नाति हुँदैछ। त्यो चौथो पुस्तामा जाँदा पनि लाल पूर्जा पाउने आशा चाहिँ एकदम झिनो भएकोले एकदमै यो कति पुस्तामा लाल पूर्जा पाउँछ भनेर म नेपाल सरकारलाई सोध्न चाहन्छु। हामी 2028 सालदेखि आएर यो महेन्द्र राजमार्ग बन्ने अवस्थामा मेरो बाबा मम्मीहरू आएर बस्नुभएको स्थान घर यही हो। अब यो लाल पूर्जाको विषयमा भन्नुपर्दा धेरै नेताहरूले आश्वासन दिँदै जाने, जस्तै अब काङ्ग्रेस, एमाले लगायत हरेक नेताहरूले तपाईँले चाहिँ हामीलाई भोट दिनुहोस्, हामी लाल पूर्जा दिन्छौँ भन्दै पटक पटक भोट मागेर जित्ने नेताहरू। अब विडम्बना के छ भने पटक पटक त्यो खोस्से कागज चाहिँ दिने, तर त्यो रातो लाल पूर्जा चाहिँ नपाउँदा, यो अहिले म तेस्रो पुस्तामा आइपुग्दा पनि नपाउँदा चाहिँ साह्रै दुःख लागेको छ। हामी यति व्यवसाय गरेर हिँड्ने मान्छे यो लाल पूर्जा राख्न पाएदेखि त अझ हामीले चाहिँ ब्याङ्कसँग केही लोन लिएर, सुलभ कर्जामा लोन लिएर अझ यो पथलैयालाई हराभरा बनाउने चाहिँ हामीले सोचेका थियौँ, तर त्यो अहिलेसम्म पूर्णता पाएको अवस्था छैन।
भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूका समस्यालाई समाधान गर्ने भन्दै 2048 सालबाट 2080 सालसम्म आइपुग्दा 7 पटक राष्ट्रिय भूमि आयोग गठन भयो। सोही क्रममा 2055 सालको सुकुम्बासी समस्या समाधान आयोगले अव्यवस्थित बस्तीमा रहेको पथलैयावासीलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गरे। त्यसबेला प्राप्त गरेका प्रमाण पूर्जा चलन चल्तीमा आउन नसकेको अवस्थामा लाल पूर्जा चलन चल्ती कायम गर्न भन्दै 2067 सालमा सुकुम्बासी समस्या समाधान आयोग बाह्रले एक दैनिक पत्रिकामा पुनः सूचना जारी गर्यो, जसमा भनिएको थियो 2067 मङ्सिर 23 गते लाल पूर्जाको मठ श्रेष्ठा तिरो अर्थात् राजस्व बुझी चलन चलाउनु पर्ने भएकाले लाल पूर्जा पाउने सम्बन्धित व्यक्तिले आफूसँग भएका सम्पूर्ण प्रमाणहरू 7 दिनभित्र यस सुकुम्बासी समस्या समाधान आयोग बाह्रमा पेश गर्नु। सूचना जारी गरेसँगै सो आयोगले तोकिदिएको समयभित्र नै पथलैयावासीहरूले प्रमाण पेश पनि गरेका थिए। त्यसपछि 2067 सालमै 458 अव्यवस्थित घरधुरीको जग्गाको नापजाँच नक्सा तयार र लगत सङ्कलन भयो। जग्गाको क्षेत्रफल अनुसार पथलैयावासीले लाल पूर्जा प्राप्त गर्न सरकारलाई बुझाउनु पर्ने राजस्व स्वरूपको रकम सुकुम्बासी समस्या समाधान आयोग जिल्ला समिति कलैया बाह्रको नगदी रसिद पनि लिए, जो यस प्रमाणबाट पनि प्रष्ट हुन्छ। यसरी सङ्कलन भएको राजस्व स्वरूप उक्त रकम 12 सदरमुकाम कलैया स्थित राष्ट्रिय वाणिज्य बैंक शाखामा रहेको खाता नम्बर क 1-1-060मा 18,52,416 रुपैयाँ एकमुष्ट ब्याङ्कमा दाखिला समेत गरिएको यस प्रमाणले पुष्टि गर्दछ। त्यसबेला जग्गाधनी प्रमाण पूर्जा पुनः वितरण गर्दै गर्दा अनियमितता भएको भन्दै विवाद सिर्जना समेत भएको थियो, जसका कारण पथलैयावासीले प्राप्त गरेको प्रमाण पूर्जा चलन चल्तीमा आउन सकेन। यता त्यसबेला अनियमितता भएको भनी रोकिएको प्रक्रियालाई तत्काल छानबिनबाट वास्तविक पहिचान गरी मठ श्रेष्ठ कायम गर्नु गराउनु भने भूमि सुधार मन्त्रालयबाट पहल भई अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगाल काठमाडौँबाट स्थलगत निरीक्षण गरी अनियमितता भएका कित्ताहरू बदर गरी वास्तविक कित्ताहरू सदर अर्थात् टुङ्गो लगाउन 2069 कार्तिक 21 गते आयोगको निर्णय सहितको पत्र भूमि सुधार तथा व्यवस्था मन्त्रालयमा पठाइएको र 2069 कार्तिक 22 गते मन्त्रालयमा दर्ता नम्बर 368 मा दर्ता समेत भएको छ। तर करिब एक दशकसम्म पनि यस समस्याको गाँठो फुकाउन राज्य गम्भीर देखिँदैन, जसका कारण वितरण गरिएका पूर्जा पनि चलन चल्तीमा आउन नसक्दा वर्षौंसम्म यसरी थन्किन पुगेको देखिन्छ। भूमिहीन तथा अव्यवस्थित बसोबासीका समस्यालाई समाधान गर्ने भन्दै पटक पटक राष्ट्रिय भूमि आयोग गठन भए तापनि पथलैयावासीको समस्यालाई पूर्ण रूपमा समाधान गर्न अझै सकेको छैन।
हाम्रो 55 सालको पूर्जा तानेर फेरि 67 सालको हामीलाई पूर्जा दियौँ। फेरि त्यो 67 सालको पूर्जामा पनि चाहिँ हामीले चाहिँ केही विवादितहरू अब आयोगहरूले चाहिँ गतिविधि व्यवस्थापन गर्न नसकेको हुनाले अख्तियारमा पर्न गयो। 39 किता अख्तियारमा पर्न गएको विवादित किताहरूलाई चाहिँ थाती राखेर अरू कामहरू पनि अगाडि बढ्नुपर्छ भनेर हामीले पटक पटक धेरैचोटि यहाँ पत्ल्याएको जस्तो ठाउँमा हामीले सरकारलाई र सिडिओलाई हामीले धेरै प्रश्नले चाहिँ हामीले चाहिँ जिज्ञासाहरू पनि गऱ्यौँ।
र हामीले रोडमा अवरोधसम्म पनि पुर्यायौँ र धेरै हामीलाई बाचाहरू चाहिँ पनि आयो, हामीलाई चाहिँ प्रतिज्ञाहरू पनि आयो, हामी यो काम गराउँछौँ। तर अहिले हालसम्म 80 सालसम्म पनि अहिले आयोग आउँदाखेरि अहिले पनि हाम्रो यो क्षेत्रका सबै जग्गाहरू चाहिँ नापेर उहाँहरूले सबै रिसर्वेहरू सबै गरिसक्यो। त्यही पनि अहिले आयोग गठन भएको 2 वर्ष बितिसक्दा पनि अहिले हाम्रो हातमा पूर्जा नपाउनुमा हामी एकदम त्यसमा चाहिँ कता कता हामी चाहिँ वास्तवमा नेपाली नागरिकै होइन हो कि हामी चाहिँ नेपालमा हामीले चाहिँ विभेद गरेको जस्तो, हामी नागरिकलाई विभेद गरेको जस्तो फिल भएको छ।
पछिल्लो केही महिना यता स्थानीय तह राष्ट्रिय भूमि आयोगले बाराको सो जग्गालाई पुनः एकपटक स्थलगत चेक जाँच सम्पन्न गरेको छ। स्थानीय तह र आयोगको पछिल्लो कामको तीव्रताले भने पूर्जा आउने झिनो केही आशा जगाएको पूर्व जनप्रतिनिधिहरू बताउँछन्।
2067 सालमा हामीले यो लाल पूर्जाको चाहिँ नि अव्यवस्थित बसोबासलाई मूल्य लिई वितरण गर्ने भनेको सवालमा केही रकमहरू उठाएको थियो सरकारी दस्तुर अनुसारको। त्यो रकम चाहिँ हाम्रो 18,52,416 रुपियाँ उठेको र चाहिँ त्यो रकम चाहिँ हामीले राष्ट्रिय वाणिज्य ब्याङ्क कलैया शाखामा चाहिँ हामीले धरौटी राखेर चाहिँ रसिद काटेका छौँ। हामीसँग रसिद मौजुद छ। त्यसैले चाहिँ यो सबै जनताको पैसा हो। म पूर्व वडा अध्यक्ष भएको कारणले गर्दाखेरि जनताको लिएको पैसा चाहिँ मैले जसरी भए पनि परिपूर्ति गर्नुपर्छ भन्ने हिसाब किताबले परिपूर्ति गरेका छौँ र यो परिपूर्ति गरेको पैसा चाहिँ यो सबै जनताकै पैसा हो। त्यस कारणले चाहिँ नि यो लाल पूर्जा चाहिँ रकम बुझिसकेको हुनाले हाम्रो यथाशीघ्र अहिलेको आयोगसँग अनुरोध छ र चाहिँ नि हामी मालपोतसँग पनि अनुरोध गर्छौँ, हाम्रो लाल पूर्जा चाहिँ यथाशीघ्र फुक्का भएर चलन चल्तीमा आउनुपर्छ।
राष्ट्रिय भूमि आयोग बाह्रमा प्राविधिक र कर्मचारी अभावले कामले गति लिन नसकेपछि आयोगको आग्रहमा जितपुर सिमरा उपमहानगरले केही कर्मचारीहरू उपलब्ध गराएको छ। यस्तोमा अब पथलैयाको जमिनको नापजाँच लगायतका प्रक्रिया अघि बढेको जनप्रतिनिधिहरू बताउँछन्।
2077 सालमा जिल्ला निवासी समस्या सावधानी त्यतिखेर गठन भएको बेलामा हामीले गाउँमै बसेर लगत सङ्कलन गरेको थियौँ। 458 लगभग लगभग करिब पूर्जा धनी पाएको 650 थियो। त्यो बेलामा मान्छेको उपस्थिति नभएको हुनाले 458 लगत सङ्कलन गरी राखेको थियौँ। र यसपालि जुन राष्ट्रिय भूमि आयोग गठन भयो त्यसपछि हामीले एउटा सजीकरण समिति नियम सम्मत गऱ्यौँ र त्यो नियम समिति सजीकरण समितिले 458 थान घरधुरीको फाइल लगेर हामीले राष्ट्रिय भूमि आयोग 12 जिल्लामा बुझाइसकेका छौँ र हामी त्यहीँ बसेर अनलाइन पनि गर्ने काम भइसकेको छौँ। र अब हाम्रो मेयर साहबबाट पनि ताकेता भएको भएछ र हाम्रो नगरपालिकाबाट पनि 6जना कर्मचारी त्यहाँ दिइसकेको छ अमिनहरू र त्यसलाई कार्यान्वयन छिटोभन्दा छिटो गर्ने भन्ने कुरामा हामी एकदम अगाडि लागिरहेका छौँ। र हाम्रो भनाइ के छ भने सर्वप्रथममा विवाद नभएको ठाउँको जस्तो 1 नम्बरको पथलैया, 15 नम्बर, 17 नम्बर एउटा फुलगढिया भन्ने ठाउँको सूचना निकाल्ने भन्ने कुरा भएका छन्। अब त्यो सूचना निस्किएपछि अलिकति काम अगाडि बढ्छ भन्ने कुरो चाहिँ मलाई विश्वास लाग्छ।
सरकारले आयोगलाई उपलब्ध गराउनु पर्ने दक्ष जनशक्ति समयमा उपलब्ध नगराउँदा र स्थानीय तहले समयमै काम नगर्दा जग्गाधनी पूर्जा तयार हुन सकेन र वितरण समेत भएन, जसका कारण करिब 12 वर्षअघि केही पथलैयावासीको हातमा जग्गाधनी पूर्जा परे पनि अहिलेसम्म नचलेपछि राष्ट्रिय भूमि आयोग बाह्रले पुनः आवश्यक प्रक्रिया अघि बढाई जग्गाधनी पूर्जा पथलैयावासीलाई उपलब्ध गराउने पहल गरेको दावी गरेको छ।
अहिलेसम्म हामीले पूर्जा बाँडिसकेका छैनौँ। अहिलेसम्म चाहिँ निजगढ नगरपालिका, जितपुर सिमरा नगरपालिका र कोल्पी नगरपालिकामा चाहिँ 1500-1600 पूर्जा बनाउनलाई चाहिँ सूचना प्रकाशित गर्न तयारी हालतमा हामी अहिले काम गर्दैछौँ। कर्मचारीको शक्ति बहुत कम छ। सिडिओ साहेबसँग चाहिँ हामीले दुई चारचोटि हामीले चाहिँ कर्मचारी सुब्बा दिनुहोस्, खरदार दिनुहोस् भनेर माग गऱ्यौँ। कर्मचारीहरू उपलब्ध हुन सकेको छैन। हाम्रो 6जना अमिनहरू छन्। 6जना अमिनबाट एकजना सर्वेक्षकलाई यहाँ अफिसमा राखेर कम्तीमा अफिसको काम गरेका छौँ र हामी 5जना अमिनहरू चाहिँ हामीहरू फिल्डमा पठाएका छौँ। पथलैयाको हकमा चाहिँ के भने 18 लाख रुपियाँ पैसा एकमुष्ट बुझाइएको छ। कस कसको कति कति पैसा बुझाए भन्ने किसिमको एक किन त्यो प्रमाण छैन। अहिलेसम्म हामीले प्रमाण प्राप्त गर्न सकेका छौँ। एकमुष्ट 18 लाख रुपियाँ पैसा बुझाएको त कस कसको बुझाइयो, कस कसको बुझाइएन, त्यो त कम्तीमा किटान साथ हुनुपर्ने हो नि। त्यो किटान साथ नभएकोले त्यसमा अल्मलिएको छ। अब सवाल राजस्वको सवाल त 18 लाख रुपियाँ बुझाएको छ, यसपछि अब त्यो पत्ल्यासँग नलिने भनेर पनि हाम्रो समितिमा प्रस्ताव लगाएर हामी राजस्व नलिने पनि गर्न सक्छौँ। त्यो 18 लाख पैसालाई प्रमाणित गर्न त हामीले मात्रै सकेनौँ। त्यो त सिडिओ हुन्छ, मालपोत हुन्छ, डिएफओ हुन्छ, भूमि सुधार हुन्छ, त्यहाँ हाम्रो सदस्य हाम्रो समितिमा टिम छ। त्यो टिमले के गर्छ?
करिब 1.5 वर्ष अघि सरकारले 7वटै प्रदेशका 77वटै जिल्लामा पुनः राष्ट्रिय भूमि आयोग गठन गरी देशभर नै भूमि तथा अव्यवस्थित बसोबासीहरूको पूर्ण रूपमा समाधान गरी अब उपरान्त राष्ट्रिय भूमि आयोग गठन नगर्ने गरी सरकारले यो आयोग गठन गरेको जनाएको छ। तर कतिपय अवस्थामा कानुनी बाधा अड्चन एकातिर कायमै छ भने अर्कोतिर यस्ता कानुनी बाधा अड्चन राज्यले बेलैमा फुकाइदिन ढिलाइ गरिरहेको देखिन्छ।
नेपाल सरकारले अब गरेको कामलाई चाहिँ कानुनी रूपमा गल्ती गरेको छ भन्न सक्ने अवस्था आएन। अब संशोधन गर्ने अधिकार पनि हाम्रो होइन। तर सरकारले गरेका काममा अल्मलिएको कहाँ छ त भन्दाखेरि तराई क्षेत्रमा चाहिँ अव्यवस्थित बसोबास, सुकुम्बासी, सट्टा भराना लगायतका जग्गा मात्रै होइन, यहाँ चाहिँ गाउँ ब्लकका जग्गाहरू पनि बारा जिल्लामा अधिकांश गाउँ ब्लकका जग्गाहरू छन्। यो गाउँ ब्लकको जग्गा एउटै वार्डमा गइसकेपछि त्यहाँ चाहिँ एउटा चाहिँ धनीहरूले कमाएका छुटफुट ऐलानी पर्ती जग्गा चाहिँ हामी नाप्दै हिँडेका छौँ। पुरै गाउँ ब्लक चाहिँ 40 जना, 50 जना, 60 जना, 100 जनासम्म भएको गाउँ ब्लकको जग्गा चाहिँ हामीलाई नाप्ने अधिकार छैन। त्यो विषयमा हामीले प्रधानमन्त्रीसँग पनि डेलिगेसन गयौँ हामी। त्यसभन्दा पछाडि हामी मात्रै होइनौँ, 77 जिल्ला हामी डेलिगेसन गयौँ। प्रधानमन्त्रीसँग पनि हामीले भेटेर कुराकानी राख्यौँ, आयोगमा पनि यो कुराकानी राख्यौँ। वन लेखिएको जग्गामा दर्ता गर्न पाइँदैन भन्ने किसिमको उनीहरूको चाहिँ आवाजहरू निक्लेको छ। 10 वर्षसम्म भोगचलन गरेका, बसोबास गरेका मान्छेहरूलाई जग्गा दिने, जङ्गलै लेखिए तापनि जङ्गलै लेखिएको रहेछ भने पनि अहिले फडानी गरेर बसोबास गरेर बसेका छन्, त्यसलाई जग्गा दिने भने नेपाल सरकारले त्यहाँ चाहिँ त्यसरी भन्यो। तर वनको कानुनलाई निलम्बन गरेन, यो कुरा पनि हामीले प्रधानमन्त्रीसम्म गयौँ। वनको कानुनलाई कमसेकम चाहिँ संशोधन गरेर 2077 र 78को आयोगले जुन कानुन बनायो त्यो कानुनमा चाहिँ त्यो वनको समेत पनि समेटेर गरिदिए भए यो वाद विवाद हुँदैन थियो। अब वनको प्रतिनिधि हामीसँग चाहिँ बैठकमा उपस्थित हुँदै हुँदैन, त्यस्तो अवस्था छ यहाँ।
यसरी जग्गा धनी पूर्जा उपलब्ध गराउने पहलका नाममा यो पटक पनि कतै सरकार र राजनीतिक दलले मिसन 84 को अस्त्र प्रयोग गरेको त होइन भन्नेमा पथलैयावासी सशङ्कित छन्। यस्तोमा उनीहरू जनता झुक्क्याउने अस्त्र भए अबका दिनमा त्यसको शिकार नबन्ने भन्दै यो पटक साँच्चीकै काम गर्दिन सरकारसँग माग गर्दै आएका छन्। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
हो, भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई लाल पूर्जा अर्थात् जग्गाधनी पूर्जा बाँड्ने सरकारले योजना र प्राथमिकता रहेको जनाए पनि अहिलेसम्म पथलैयावासीले पाएका पूर्जा चलन चल्तीमा आउन सकेको छैन। पछिल्लो पटक बारामा राष्ट्रिय भूमि आयोग जिल्ला समिति बारा गठन भएको करिब 2 वर्ष बित्ने लागे पनि न त सुकुम्बासीले न त अव्यवस्थित बसोबासीले नि लाल पूर्जा अर्थात् जग्गाधनी पूर्जा पाएका छन्। यस्तोमा पटक पटक राष्ट्रिय भूमि आयोग गठन भए पनि बाराका अव्यवस्थित बसोबासी र सुकुम्बासीले लाल पूर्जा पाएका छैनन्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।